एक घना जङ्गलमा एउटा सिंह बस्थ्यो। ऊ त्यो जङ्गलको राजा नै थियो भन्दा पनि हुन्छ। सिंहको साथी थियो स्याल। सिंह र स्याल जहाँ जानु परे पनि सँगसँगै जाने गर्दथे र जे काम गर्नु परे पनि सँगसँगै गर्ने गर्दथे। जब शिकार गर्दथे त्यो शिकार बाँडीचुँडी खाने गर्दथे। एक दिनको कुरा हो, सिंह अचानक बिरामी पर्छ। बिरामी सिंहले आफ्नो साथी स्याललाई भन्छ, साथी साथी, म आज एकदमै बिरामी भएँ, म शिकार खोज्न जान सक्दिनँ, अब तिमीले नै शिकार खोजेर ल्याउनु पर्छ। स्यालले एकछिन विचार गरेर हुन्छ भन्छ अनि शिकार खोज्न जान्छ। शिकार खोज्न जाँदा उसको भेट गधासँग हुन्छ। स्यालले गधालाई भन्छ, दाइ दाइ, एउटा खुसीको खबर छ, त्यो हो कि यस जङ्गलको राजा सिंहले तिमीलाई मन्त्री बनाउन चाहेका छन्। ल हिँड हिँड, मसँग हिँड। बिचरा गधालाई रहस्य के थाहा, ऊ खुसी हुँदै खुसी हुँदै स्यालको पछि पछि लाग्छ। सिंह गुफामा पुग्ने बित्तिकै भोकाएको सिंहले गधालाई ठाउँको ठाउँ लडाउँछ। सिंहले स्याललाई भन्छ, साथी साथी, तिमी यो शिकार कुरेर बस, मलाई साह्रै तिर्खा लागेको छ, म बाहिर तलाउमा पानी पिएर झट्टै आउनेछु अनि सँगसँगै गधाको मासु खाउला। स्यालले अनुमति दिन्छ। तब सिंह पानी पिउन तलाउमा जान्छ। तब स्याललाई गधाको गिदी खान लोभ लाग्छ। उसले सिंह त्यहाँ आउनु अगाडि नै गधाको दिमाग खाइहाल्छ। जब सिंह पानी पिएर गुफामा आउँछ तब उसले हेर्छ आफ्नो शिकारको सब थोक जस्ताको तस्तै छ, गिदी त छैन। सिंह रिसले चुर हुन्छ र स्यालको घाँटी समाएर सोध्छ, शिकारको गिदी खोइ, पक्कै तैँले खाइस् होइन? लौ पर्यो फसाद। अब स्यालले बुद्धि पुर्याएर भन्छ, महाराज, तपाईँले पनि कस्तो कुरा नबुझेको, गधाको पनि कोही दिमाग हुन्छ र? दिमाग भएको भए मैले बोलाउँदैमा सिंहको गुफामा आउँथ्यो त? हो त है। सिंहले स्यालको कुरा पत्याइहाल्छ। सानो चातुरैले स्यालले आफ्नो ज्यान मात्र जोगाएन कि आफ्नो भोक पनि मेटायो।